गाइज अनि अहिले चाहिँ म बाहिर आएको थिएँ। हाम्रो घरमा हेर्न सक्नुहुन्छ यो ऊ झड्या रहेछ पात केराको, अरूको घरदेखि हाम्रो घरमा झड्या छ केराको रुख, हेर्न सक्नुहुन्छ। के भइदियो यस्तो यो। Hey guys, good morning, welcome back to my new vlog. अनि अहिले चाहिँ म उठिसकेको छु। अनि त्यसपछि एकछिन चाहिँ अब म पढ्छु। अनि अहिले चाहिँ म मर्निङ वाक जाउँ भन्ने सोचिरहेको थिएँ, पछि के भयो म पुरा रेडी भइसकेको थिएँ, तर मेरो जुत्ता के भन्छन् जुत्ता मेरो माथि माथि सुकाउनै रहेको हुनाले राति शीत परेर भिजिहाल्यो। त्यो हुनाले चाहिँ आज म मर्निङ वाक जान पाएन। पुरा रेडी भइसकेको थिएँ। अनि पछि अब एकछिन अहिले त कति बजी, 6 बजिरहेको छ। अब एकछिन चाहिँ अब मैले पढ्छु, म अप्सनल म्याथको प्र्याक्टिस गर्नु पऱ्यो, अनि साइन्सको याद गर्नु पऱ्यो। अनि एकछिन चाहिँ होइन हल्का होमवर्क सोमवर्क त हिजो गरिसकेको छु। अनि त्यसपछि म चाहिँ डेली भ्लग हाल्छु, हजुरहरूलाई थाहा नै छ। म डेली भ्लग हाल्ने आज सायद सेभेन डे हो सायद आजको डेली भ्लगको। अनि अहिले चाहिँ मेरो पोस्ट भइसकेको छ डेली भ्लग। कहिले बेलुका कहिले बेलुका कहिले बिहान किन हुन्छ भनेपछि बेलुका मलाई मोबाइल मिल्दैन, मेरो पर्सनल मोबाइल होइन। बेलुका परेको कहिले मोबाइल मिल्दैन, कहिले मिल्छ, त्यही हो कुरा। अनि म बेलुका मोबाइल नमिलेको बेला म बिहानै हालिदिन्छु, त्यही हो कुरा। अनि एकछिन चाहिँ अब मैले पढ्नुपर्ने हुन्छ, पढ्दाखेरि भेटौँ है त गाइज। अहिले अँध्यारो नै छ, त्यही पनि म लुसीलाई घुमाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ अँध्यारो नै छ, लुसीलाई घुमाउन गइरहेको छु। बिहान बिहानै वाक होइन, एकछिन अब बिहान बिहानै वाक पनि गर्नुपर्छ। चिसोमा होइन दामी हुन्छ, कोही शान्त हुन्छ कोही हुन्न। अहिले चाहिँ 6 बजिरहेको छ, म त 5 बजी उठ्छु, अब पल्टेको हुन्छ, अचानक निन्द्रा चाहिँ खुल्दैन नि त मेरो। त्यो हुनाले अहिले चाहिँ म लुसीलाई घुमाउन आएको छु। लुसी, ए लुसी आइज, उतासम्म पुगेर आउँ, आइज। आ लुसी, आ लुसी। लुसीलाई चाहिँ अब सायद 1 वर्ष हुन्छ होला, भइसक्यो कार्तिकमा। म 8 क्लासमा हुँदाखेरि के हो भनेपछि म 8 क्लासमा हुँदाखेरि चाहिँ लुसीलाई ल्याएको हो। म चाहिँ 8 क्लासमा हुँदाखेरि लुसीलाई ल्याएको। अनि त्यसपछि अब चाहिँ नाइनको कार्तिक 2081 कार्तिकमा ल्याएको, 2082 कार्तिक पनि गइसकेको छ। त्यो हुनाले 1 वर्ष भइसकेको छ हाम्रो लुसी दाईलाई, लुसी बाबु। गाइज अनि मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरिमा म डेली ब्लग बनाउँछु, 1 वर्षसम्म पनि 0 भ्युज आए पनि केही लाग्दैन कि। मेरो 2-3 वटा भ्युज आउँछ, 16 भ्युज आउँछ, 15 भ्युज आउँछ, मलाई केही फरक पर्दैन। मेरो 2 भ्युज पनि आयो हुन्छ, थाहा छ मलाई। 2 भ्युजको 2 भ्युज अरूले बनाएको थियो, भ्युज आउँदैन, त्यही पनि किन बनाउँछु भिडियो, कोही हेर्दै हेर्दैन किन बनाउँछु। म डेली बनाउने भ्युज नआए पनि बनाउँछु, हजुरहरू हेर्नु होला। कोही 0 भ्युज आए पनि म 365 डेज 365 ब्लगसम्म पनि 0 भ्युज आए पनि म बनाउने छु, कहिले रोकिन्न, यही हो होइन। अनि त्यसपछि रोकिनु चाहिँ होइन, म अब मैले एकचोटि लिइसक्यो भनेपछि चाहिँ म रोकिँदैन। अब डेली भ्लग हो। अब 10मा बरु रोकिन सक्छु, किनकि 10मा मलाई मोबाइल मिल्दैन, एससी छ, त्यो हुनाले मलाई मोबाइल मिल्दैन। त्यो हुनाले सायद एससीमा चाहिँ मेरो 10मा क्लासमा चाहिँ अर्को वर्ष चाहिँ रोकिन सक्छु, तर म बनाउने कोसिस चाहिँ डेली गर्छु। अनि त्यसपछि हजुरहरूलाई म एन्टरटेनमेन्ट त गराउँछु। अनि त्यसपछि अब 0 भ्युज आयो भनेर त्यस्तो छोडिदिन त भएन नि, एक्कासी थोरै आउने हो, आउँछ एक दिन। डेली बनाउनु छु, त्यही पनि म रोकिन छैन है गाइस। यहाँनिरको चोकमा बसेको छु, हेर्न सक्नुहुन्छ। मेरो घरको यहाँनिरको चोक हो यो, म देखाउँछु हजुरहरूलाई। यहाँनिर चोक हो, यत्रो रुख छ, अनि यहाँ ढुङ्गा सुङ्गा छ, यहाँ चाहिँ ढुङ्गा सुङ्गा छ, यहाँ बसेको छु। उता यहाँ त उता एउटा गाउँ जस्तै भनौँ। अनि त्यसपछि यता चाहिँ हाम्रो घर, यता दोकान, यहाँ यताबाट सिधा यता जाने होइन। यहाँदेखि मोहना पनि गइन्छ है गाइस। फेरि अब एकछिन चाहिँ मैले अब अप्सनल म्याथको पढ्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्छ। मैले चाहिँ अप्सनल म्याथको चाहिँ अब सुरुदेखि प्र्याक्टिस गर्छु, रिभिजन गर्नुपर्छ म्याट्रिक्सदेखि नै म्याथ, अनि त्यसपछि अप्सनल म्याथपछि म्याथको प्र्याक्टिस गर्छु, अनि त्यसपछि फ्री हुन्छ पढाइको लागि पनि। एकछिन चाहिँ अब प्र्याक्टिस गरेर भेट्नु है त। टाइम ल्याप्स हेर्नु है। अहिले चाहिँ हेर्दा हेर्दा चाहिँ बिहान भइसकेको रहेछ, बिहान भइसकेको रहेछ। यस्तो पढेँ होइन, एकछिन चाहिँ मैले 1 घन्टा जति पढिसकेको छु। अब एकछिन चाहिँ मैले म्याथ प्र्याक्टिस गर्नुपर्छ होइन। म एकछिन चाहिँ बिहाली माग्न जान लाग्छु 9 क्लासको, मसित बिहाली छैन नि त, के गर्ने यार, किन्नु पऱ्यो भनेपछि पाइन्न, फेरि अरूको हो नि त त्यो बिहाली पनि 9 क्लासको, त्यो नानी माग्न जान लागेको छु। अहिले चाहिँ हेर्दा हेर्दा बिहानै पनि भइसकेको रहेछ, जाडो त अझै जाडो नै हुन लाग्छ है। गाइज अनि अहिले चाहिँ मैले बिहाली पनि लिइसकेको छु। अनि एउटा अझै काम बढ्यो मेरो, के भन्दाखेरिमा हाम्रो घरमा भाडामा बस्ने आन्टीले चाहिँ मलाई अन्डाको क्रेट लिएर आऊ, आधी क्रेट लिएर आऊ भनेको छ नि, त्यो उनीहरूले एकछिन चाहिँ लिएर आउनु पऱ्यो। हाम्रो घरमा अब अङ्कल आन्टीहरू बस्नुहुन्छ कि एउटा, त्यो हुनाले अङ्कल आन्टीले भन्नुभएको आधा क्रेट अन्डा ल्याइदियो भनेर एकछिन लिएर आउँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भयो, अझै 3वटा लिएर आउनुहोस्। अनि अहिले चाहिँ म अन्डा लिँदैछु गाइस, अन्डा पुऱ्याएर आउँछु है गाइज। अनि अहिले चाहिँ म खाना खान लागेको छु। अनि एकछिन चाहिँ स्कुलको लागि रेडी भएर, अब स्कुलको लागि रेडी भएर खाना खान लागेको छु गाइज। अनि अहिले चाहिँ म स्कुलबाट आइसकेको छु, एकछिन चाहिँ अब नास्ता खान्छु, अनि त्यसपछि पढ्छु है त गाइज। गाइज अनि अहिले चाहिँ म बाहिर आएको थिएँ, हाम्रो घरमा हेर्न सक्नुहुन्छ यो ऊ झड्या रहेछ पात केराको, अरूको घरदेखि हाम्रो घरमा झड्या छ केराको रुख, हेर्न सक्नुहुन्छ। के भइदियो यस्तो यो त्यहाँबाट यता चाहिँ मैले एग फ्राई गरिसकेको छु, हेर्न सक्नुहुन्छ। एग राइस भनौँ न, अन्डा सन्डा हालेर चिकन राइस जसरी बनाएको, एकछिन खाउँ त। गाइज अनि अहिले चाहिँ एकछिन चाहिँ दोकानमा बसेको थिएँ, हेर्न सक्नुहुन्छ। सनसेट पनि हुन लागिसकेको छ, अनि त्यसपछि सनसेट हुन लागिसकेको छ। अनि अहिले चाहिँ गाइज अनि अहिले चाहिँ एकछिन चाहिँ मैले होमवर्क सोमवर्क गरिसकेको छु, असल म्याथ फेयर पनि कम्प्लिट गरिदिएँ। अनि अब चाहिँ म घर जान्छु। हाम्रो घरमा चाहिँ अर्को घरदेखिको केराको रुख आएको थियो, त्यो पनि साइड गरिसकेको छु। घरमा आएको थियो त्यो रुख, त्यो पनि साइड गरेँ। अनि त्यस पछाडि रुख चाहिँ टुटेको थियो, केरा झन्डै झरेन। अनि गाइज अहिले चाहिँ अँध्यारो त भएन, अब अँध्यारो हुने होला, कति बजिरह। अनि अहिले चाहिँ भर्खरै 5 बजिरहेको छ, हेर्न सक्नुहुन्छ। ए मोबाइल झरिसकेको थियो झन् झन्डै हिजोको जस्तै मोबाइल झरिसकेको थियो। अनि अहिले चाहिँ म एकछिन चाहिँ घर आएको, यसो लाइट साइटहरू अन गरिदिउँ। लाइट अन गरिसकेको। अनि मेरो रुम है गाइस, अब होम टुर पनि कहिले गरिहाल्ला, चिन्ता नगर्नु। हेर्न सक्नुहुन्छ यो चाहिँ म भिडियो हेर्न लागेको, उफ मेरो भिडियोहरू पनि भिडियो हेर्न लागेको। यो लिटिल मतलब गेमर फ्लिटको हो, Porsche 911 versus all super car drag race video हेर्दै थिएँ, हेर्न सक्नुहुन्छ। यसो यो भिडियोहरू हेर्न लागेको, मलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ नि त। फेरि अब यो गेम्सको भयो, अनि यो कारहरूको भयो। अस्ति लन्चमा गएको थियो नि त, एकछिन हजुरहरूलाई म देखाउँछु क्लिप। कहाँ गयो रिमोट चाहिँ। अहिले चाहिँ म खोकीको दबाई लिन जान लागेको छु मम्मीको लागि, खोकी लागेको दबाई लिन पठाउनु भएको साइकलमा। एकछिन चाहिँ म खोकीको दबाई चाहिँ लिएर आउँछु, त्यसपछि भेटौँ है त गाइस।
चाहिँ म खाना खान्छु, एकछिन चाहिँ खाना खानु पऱ्यो, अनि त्यसपछि भेटौँ त गाइस। ल गाइस, अनि अहिले चाहिँ मैले खाना पनि खाइसकेको छु। अब चाहिँ म सुत्छु। अनि आजको लागि बस यति नै। आजको भ्लग हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब मेरो चाहिँ डेली भ्लगको अब हजुरलाई थाहा छ, आज 8वां दिन हो सायद। अनि त्यसपछि भ्लग चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब। अनि त्यसपछि एकछिन अब म घर आइसकेको छु, अब सुत्छु, खाना खान्छु, खाना खाइसकेको छु।